अरूलाई हातमा दिनु हुँदैन है, आफूले एउटा चाहिँ आफै सक्नु।
कमला मुखमण्डल मधुमुर नरक विनाशन गरुडासन हे गरुडासन हे सुरकुल केलि निदान जय जय देवारे। अमल कमल दल लोचन भव मोचन हे भव मोचन हे त्रिभुवन भवन निदान जय जय देवारे। जनक सुता भूषण जित दूषण समर समित दश कान्ता जय जय देवारे। अभिनव जलधर सुन्दर नितमन्दर हे नितमन्दर हे श्रीमुख चन्द्र चकोर जय जय देवारे। भावय नीति भावय नीति भावय कुरु कुशलं प्रणतेषु जय जय देवारे। श्री जय देव कवेदं कुरुते मुदां मङ्गलमुज्ज्वल गीतं जय जय देवारे। मङ्गलमुज्ज्वल गीतं जय जय देवारे। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ॐ हर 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 महादेव। गिरि कैलास निवास सहचारी शिवगण संसाचारी मुण्डमाला जगलामा मुण्डमाला जगलामा रूप भयहारी ॐ हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा भूषण नाग विराजित भूषण नाग विराजित बागम्बर तनमा ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी शिव सज्जन हितकारी परमानन्द मगनमय परमानन्द मगनमय पार्वती ॐ हर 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 महादेव।
गौरं करुणावतारं।
जय राधे श्री राधे, जय राधे श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे श्री राधे, जय राधे श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, जय राधे गोपाल भज मन श्री राधे, भज मन श्री राधे, भज मन श्री राधे।
ॐ साध्यं राधा साधनं यस्य राधा, मन्त्रो राधा मन्त्रदात्री च राधा, सर्वं राधा जीवनं यस्य राधा, राधा राधा वाच किं तस्य शेषम्। जसका कृपाले जगमा माये, उनकै कृपाले जगमा रमाए, उनै कृपालो प्रभुका चरणमा परो सदा श्री राधा शरणमा। सारा वेदमतेर ज्ञान गुणको सारांश जम्मा गरे, पाकेको फल झैँ छ कल्पतरुको झुठो सुगाको शरीर। मिठो श्री शुकदेवका वदनको पाएर आस्वादन, श्रीमद्भागवती कथा चरसिलो पिउलो सदा सज्जन। एक चित्त भई बसौँ सुनौ भागवती कथा, जीवन भरका दुःख हर्छिनिनले सबै व्यथा। मण्डपमा विराजमान राधा सर्वेश्वर प्रभुका युगल चरणमा कोटि दण्डवत गर्दै यज्ञ मण्डपमा आहूत समस्त देवी देवता पितृगणमा प्रणति अर्पण गर्दै यज्ञ कार्यमा संलग्न समस्त गुरुदेवहरूमा यथायोग्य अभिनन्दन अर्पण गर्दै भजन मण्डली लगायत आयोजक परिवार एवं श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञमा भगवदीय ज्ञान गंगामा अवगाहन गर्नका लागि उपस्थित हुनुहुने समस्त सनातन हिन्दू धर्मावलम्बी भक्तजन, त्यस्तै सामाजिक सञ्जालबाट यदाकदा यहाँको अनुष्ठानलाई प्रत्यक्ष रूपमा श्रवण गर्नुहुने अथवा तत्पश्चात अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालबाट यहाँको अनुष्ठानलाई आत्मसात गर्नुहुने विश्वका कुनै पनि कुनामा रहनुहुने सनातनी हिन्दू धर्मावलम्बी भक्तजन, यहाँहरू सब सनातन हिन्दू धर्मप्रतिको आस्था राख्नुहुन्छ। सनातन धर्मको पद्धतिलाई आफ्नो धार्मिक सैद्धान्तिक आधारमा आत्मसात गर्दै चिरन्तन आध्यात्मिक साधना गर्नुहुन्छ। यहाँहरूको त्यो आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय जय श्री राधे, जय श्रीमन्नारायण, नमस्कार। श्रीमद् भागवतको आज षष्ठम दिवसको यो अपराह्नको सत्र प्रभुका कृपाले अमेरिकाको पेन्सिल्भेनिया अन्तर्गत मेकानिक्सबर्गमा काश्यप ऋषिका कीर्ति पताका अधिकारी बन्धुहरूद्वारा पितृ उद्धारका लागि समायोजित गोलोकोत्सव ज्ञान गंगाको अवगाहन यहाँ तपाईँ हामी सबैलाई भइरहेछ। भगवानका परम कृपाद्वारा मात्रै श्रीमद् भागवतमा मन लाग्छ भनेर बताउनु भएको छ भागवतजीको महात्म्यमा। तपाईँ हामी श्रीमद् भागवतको अनुष्ठानमा श्रद्धावान भएर उपस्थित भएका छौँ। यसलाई नै सबैभन्दा ठुलो भाग्यको उदय भनेर तपाईँ हामीले सम्झनु पर्दछ। जसमा भगवानको कृपा छैन, निम्ता दिँदाखेरि पनि के के अल्झनले अल्झाउँछ, त्यो ठाउँमा पुग्नै दिँदैन। भागवत लगाउने त मन पनि हुँदैन। यदि भगवानको कृपा छैन भने एउटाको मनमा परिवारमा भागवत लगाउँला मात्रै भन्यो भने कहाँबाट कस्तो नकारात्मक तरङ्ग आफ्नै परिवारको सदस्यका शरीरमा उत्रिन्छ र भो भो पर्दैन पर्दैन, भागवत लगाउनु हुँदैन, नलगाउँ, अहिले सकिँदैन, टारिदिन्छन्। अर्को साल लगाउने मन हुन्छ, हो काका बित्नु भयो अरे खै कहाँ हो, अर्को साल लगाउनु लो तयारी गर्नु त भन्दा ए हे तेरिका त्यतिखेर त घरमा पनाती पो आउने रहेछ त, होइन? आफ्नो घरमा त बन्दै बन्दैन सुयो। अर्काको घरमा निम्तामा बोलाउँदा पनि गाडी लिएर यसो बाटोमा आयो, ए कता जानुभएको? अधिकारीका घरमा पातलो भाइले निम्ता गरेका थिए, कथा सुन्न हिँडेको। होइन मलाई यहाँ इमर्जेन्सी परेको छ, एकछिन आउनुहोस् न, मलाई सहयोग गरिदिनुहोस्। ए ल नि त, त्यहीँबाट युटर्न गर्छ ऊ। यदि भगवानको कृपा छैन भने कुनै पनि हालतले भगवानको सान्निध्यमा पुग्न दिँदै दिँदैन कि। भगवानको सान्निध्यमा पुग्न कृपा नै चाहिन्छ। भगवानको कृपा बिना केही हुनेवालै छैन कि। त्यही भएर जति पनि तपाईँ हामी यहाँ उपस्थित भएका छौँ, चाहे 1 घन्टा बसौँ, चाहे 2 घन्टा बसेर कथा सुनौँ, भरे परिवारका सदस्यहरूलाई आज त दिनभरि गएर अधिकारीका घरमा कथा सुन्यो भन्न पनि त हुन्छ नि। आधा घन्टा बसेर कथा सुनेर गएर पनि दिनभरि भन्न त मिल्यो नि। किनकि एक बकेट पानीमा गङ्गाजलको एक थोपो मिसायो भने पुरै बकेट के हुन्छ? गङ्गाजल नै त हुन्छ नि। त्यस्तै आधी घन्टा बसाएर कथा सुने तापनि भरे गएर दिनभरि सुन्यो भन्न हुन्छ। भगवानले कृपा गर्नुहुन्छ, त्यो पवित्रता दिनुहुन्छ, कल्याण गरिदिनुहुन्छ। यिनै सद्गाथा, यिनै कल्याणात्मक वस्तुहरू हामी ग्रहण गर्दै आएका छौँ। आज त छैटौँ दिवस पनि भयो। छैटौँ दिवसको यो अपराह्नको सत्र श्रीमद् भागवतका यी पतित पावन गाथाहरू अहिलेको सत्रमा मात्रै हो। भोलि त यति रसिङ हुन्छ, यति सप्ताहको दिनमा यहाँ भोलि त 12 बजी बेलामा पिण्डदानहरू गरिसक्नुपर्छ भन्ने सरसल्लाह पनि भइसकेको छ। एक तहमा कसैलाई नर्थ क्यारोलिना पुग्नुपर्ने होला, कसैलाई युटा पुग्नुपर्ने होला, कसैलाई मिनिसोटा होला, कसैलाई ओहायो होला। ए आफू त ससुराली आइएछ, कसैले लगिदियो भने लगिदियो, नभए सहज रूपमा बसिन्छ, केही आपत्ति छैन। कसैकोमा गएर कार्ड घोट्नु छैन, होइन, केही छैन। कम्पनीमा जानु छैन, तर आपत्ति छैन। तर हजुरहरूको व्यस्ततालाई पनि सम्झेर हामी अब अहिले कथा गरेर भोलि चाहिँ अलि चाँडै चाँडै सघाउने पक्षमा छौँ। श्रीमद् भागवतको दशम स्कन्धको पूर्वार्धका कथाहरू भइसकेका छन्। अब हामी उत्तरार्धमा आएका छौँ। उत्तरार्धमा आएपछि भगवानलाई पनि जरासन्धले घेर्छ कि? जरासन्ध, ज्वरो त थाहा छ नि हजुरलाई, ज्वरोले आक्रमण गर्छ भगवानलाई पनि। उत्तरार्धमा लागेपछि 50 वर्ष नलागुन्जेली ज्वरो आयो कि मतलबै छैन नि। ज्वरो आइरहेको छ, गोल खेल्न कुदिरहेको छ नि, आपत्ति नै छैन, ज्वरोले सताउँदैन। तर उत्तरार्ध लागेपछि चाहिँ भित्रको धनु कमजोर हुँदै जान्छ अनि जरासन्धले लखेट्न थाल्छ। दशम स्कन्धको उत्तरार्धमा हामी प्रवेश गर्दैछौँ। कंसको मृत्यु भइसकेको छ। कंसका दुईटी छोरी, माफ गर्नुहोस्, जरासन्धका दुईटी छोरी कंसले विवाह गरेका थिए, अस्ति र प्राप्ति। यताबाट आउनुहुन्छ र रुक्मिणीलाई हातमा समात्नुहुन्छ, ल हिँड भन्नुहुन्छ। सुन्नुहोस्,
अहिले होइन हौ, पहिले नानी तिम्रो बस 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 बस। आन्टी पानी त्यहाँ राख।
अब कथा सुन्दैन, उता हेर्छ, अब बुझ्दैनन् ठाउँ। हिजो त मैले कथा गर्ने बेलामा के भनेको थिएँ त, रातिको घटना है, कोही नउठ्नु, मोबाइल नदेखाउनु, कृष्ण जन्म भएर उहाँ गोकुल लगेकालाई कसैले थाहा पाएको थिएन, त्यस्तै गरेर कथा सुनिरहनु भनेको यहाँ लिएर आउँदाखेरि सबै उठ्न थालिहाल्यो। अब यहाँ कस्तो हुन्छ भने राजकुमारी बसेकी हुनुहुन्छ आफ्नै साथीहरूसँग, राजकुमारी साथीहरूसँग बसेको हुनुहुन्छ, अनि उताबाट कृष्ण आउनुहुन्छ, कृष्णले हात समात्नुहुन्छ, ल हिँड भन्नुहुन्छ, साथीहरूले पनि समात्छन्, कृष्ण तान्ने एकतिरबाट, साथीहरूले नजाऊ भनेर तान्ने, एकछिन ताना तान्नुहुन्छ, अनि कृष्णलाई नि छोडिदिन्छन् र यहाँबाट निस्केर जान्छन्। कहाँ गए? एकछिन अल्पिन्छन्, हराउँछन् माथि गएर। अब लडाइँ हुन्छ यता कथाले, अनि उतापट्टि लडाइँ सकेपछि द्वारका पुर्याइन्छ, अनि फेरि विवाहको दिन आउँछ र अनि दुईजनाले एकअर्कालाई माला लगाउँछन् र अनि भजन कीर्तन हुन्छ। त्यो प्रसङ्ग हो यो। ल रुक्मिणी बस्नुभयो यहाँ, खोइ साथीहरू,
कृष्णजी
कृष्ण यहाँ हुँदैनन् अहिले। Krishna go now, get lost from here Krishna.
अब रुक्मिणी जाऊ,
Rukmini come and sit with your friends.
जाऊ जाऊ
आनन्द कन्द भगवानको यो चाहिँ एरेन्जमेन्ट मात्रै, लाइभ नगर्नु नि, यो सबै सुनिन्छ नि फेरि।
जाऊ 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 ऊ पर दिदीहरू बहिनी
आनन्द कन्द भगवानको।
जय।
रुक्मिणी बडा निराश, अब कथा सुन्नुहोस्। रुक्मिणी बडा निराश भएर बस्नु भएको छ, हात यसो गर्ने, यता निराश भएर बस्नु भएको छ। कृष्णलाई पत्र पठाएको, आउनुहुन्छ कि आउनुहुन्न, शिशुपाललाई दिइसके, शिशुपालसँग म त बिहा पटक्कै गर्दिनँ, खै ती गएका पत्र लिएर गएका ब्राह्मणदेव पनि फर्केर आएका होइनन्, कतिखेर आउने हुन्। बडा चिन्तित हुँदै हुनुहुन्थ्यो। परबाट ब्राह्मण देव आएको देखेपछि रुक्मिणीजी खुसीले बडा अनुहार उज्यालो बनाउनुहुन्छ, उज्यालो बनाउनुहुन्छ। ब्राह्मण देवले आएर भन्नुहुन्छ, अह भगवान श्रीकृष्ण आउनुभएको छ, ऊ त्यहाँ रथ पर राख्नु भएको छ भनिदिनुहुन्छ। रुक्मिणीजीले उठ्नुहुन्छ बसेका ठाउँबाट, जुरुक्क उठ्नुहुन्छ, भगवान यता आउनुहोस्, यता आउनुहोस्, कृष्णलाई बोलाउनुहुन्छ, कृष्णलाई बोलाउनुहुन्छ।
कृष्णलाई बोलाउनुहुन्छ, कृष्ण जानुहुन्छ, रुक्मिणीजीको हात समात्नुहुन्छ, लु हिँड भनेर। साथीहरूले नजाऊ नजाऊ भनेर समात्छन् रुक्मिणीलाई, साथीहरूले होल हर समाधान, अरूहरूले चाहिँ नजाऊ, कृष्णले तान्छन्, कृष्णले तान्छन्, लानका लागि तान्छन्, यता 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 लानका लागि तान्छन्। कृष्णले उता लानलाई हिँड अब म लिन आएँ भन्छन् र हिँड म लिन आएँ हिँड अब द्वारका हिँड।
यो यहाँले नि दिदी समाचार दिदी
अरू साथीले नजाऊ भन्छन्, तर कृष्णले लिएरै जानुहुन्छ। बोल्नुहोस् भक्तवत्सल भगवानको। कृष्णले यसरी रुक्मिणीजीलाई हरण गरेको थाहा पाइसकेपछि अब शिशुपाललाई असह्य भयो। शिशुपालले जन्ती बनाएर लगेको थियो जरासन्ध दन्तवक्त्रहरूलाई। सबै योद्धाहरू मिलेर प्रतिकार गर्नका लागि अगाडि बढ्दछन्। घनघोर युद्ध हुन्छ, विशाल युद्ध हुन्छ। त्यही युद्ध भइरहेका ठाउँमा यता बलदेव पनि यदुवंशका सेनाहरू लिएर पुग्नुहुन्छ।
कडा आएछ।
आपसमा भीषण युद्ध हुन्छ। त्यो युद्ध भएका बेलामा सम्पूर्ण ती रथी महारथीहरू जरासन्धहरूलाई परास्त गरिदिन्छन् यदु वंशी
भान्जो भान्जो
अघि थाहा पाएँ मैले।
सेनाहरूले। तत्पश्चात सबै विरत हुन्छन्। त्यो शिशुपाल त
I don't like it. म यहीँ खिचेँ, म क्यामेराम्यान जस्तो
उहाँ डाको छोडेर रुन थाल्छ, मेरो हुनेवाली पत्नी मेरी बेहुली चोर्यो भनेर, मेरी बेहुली चोर्यो भनेर कति रिसायो, कति रिसायो। जरासन्ध आदिले सम्झाउँछन्, जरासन्ध आदिले सम्झाउँछन्। तत्पश्चात रुक्मिणीको दाजु स्वयं युद्धका लागि आउँछन्। उसले प्रतिज्ञा गर्दछन्, म यदुकुललाई सबैलाई समाप्त पार्छु, कृष्णलाई पनि मारेर मेरी बहिनी सकुशल फिर्ता गरिन भने म फेरि यो कुण्डिनपुरमा प्रवेश गर्दिन, राजधानी फर्केर आउँदिन भनेर प्रतिज्ञा गर्छन्। विशाल युद्ध हुन्छ, सबै सेना नाश हुन्छन्, रथ भाँचिन्छ। भगवान श्री कृष्णले गएर रुक्मीलाई काट्नका लागि तलवार उठाउनुहुन्छ। बलदेवजी भन्नुहुन्छ, ए भाइ, आफ्नो जेठानलाई नमार न। किन? दसैँमा टिको लाउन जाँदा $50 त दक्षिणा दिन्छन्, जेठानलाई मार्नु हुँदैन, दोष लाग्छ भन्नुभयो। आफन्तको वध गर्नु हुँदैन, दोष लाग्छ भन्नुभयो। अनि छाडिदिनु भयो,
होइन।
छाडिदिनु भयो। बिचरा दुखी भएर कुण्डिनपुर फर्केनन्। उनको प्रतिज्ञा थियो नि फर्किन्न भन्ने। भोजकट नाम गरेको एउटा दिव्य सहर बसाउँछन् र त्यही राज्य गर्छन्। अब रुक्मिणीजीलाई पुर्याउनु भयो भगवानले द्वारकामा। ब्राह्मण देवहरूलाई सही मुहूर्त हेराउनु भयो। अब लग्न कुन समयमा उपयुक्त छ, दिन घर्याउनु भयो, द्वारकापुरीलाई सजावट गर्नुभयो। अब विवाहको धुमधाम रौनक चढेको छ, सबैतिर सुन्दर बनाइएको छ। बिचरी रुक्मिणीजीलाई अलिकति मनमा चिन्ता भयो, माइती घरमा त मेरा साथी थिए नि त, सबैले भगवान श्री कृष्णको नाममा मेहेन्दी लगाइदिन्थे, अब मलाई मेरो हातमा मेहेन्दी कसले लगाइदिन्छ होला, भगवान कृष्णको नामको मेहेन्दी कसले लगाइदिन्छ होला भन्दा भगवान श्री कृष्णले त्यही द्वारकाका युवतीहरूलाई बोलाउनु भयो, तिमीहरू साथी है आज मेरी रुक्मिणीको, यिनलाई साथीको अभाव हुन नदिनु, साथीको अभावको महसुस हुन नपाओस् यिनलाई भनेपछि रुक्मिणीजीले आओ सखी मेरे हातमा मेहेन्दी लगाओ भनेर अनि पुकार्दछ।
आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो,
सखिया मुझे
नाच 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 नाच
मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो,
नाच।
रुक्मिणी उठ्ने,
मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो।
सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। सत्संग में मेरी बात चलाई, सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी किनी सगाई, सतगुरु ने मेरी किनी सगाई, को बोला के हटाइए
माला अरे माला, माला अरे उतापट्टि।
मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। ऐसी
अब यसो गर,
जो रंग टूटे, ऐसे अंगूरी जो रंग नहीं टूटे, ऐसा दुल्हा जो कब नहीं टूटे, ऐसा दुल्हा जो कब नहीं टूटे।
माला हातमा लिएर नाच।
आंचल सुहावनी बिंदिया लगा दो, आंचल सुहावनी बिंदिया लगा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। ऐसी पहुँचुनरी जो कब नहीं टूटे, ऐसी पहुँचुनरी जो कब नहीं टूटे, प्रेम प्रीति धागा कब न छूटे, प्रेम प्रीति धागा कब न छूटे। आज मेरी मोतियों से मांगो बारात, आज मेरी मोतियों से मांगो बारात, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना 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 दो।
आनन्द कन्द भगवानको ब्राह्मण देवताहरूलाई बोलाउनु भयो विशाल भव्यताका साथमा यज्ञ मण्डपमा। अब विवाहको क्रम अगाडि बढ्यो, विधि अगाडि बढ्यो र शुभ लगनमा शुभ मुहूर्तमा भगवानलाई रुक्मिणी लिएर रुक्मिणीजीलाई भगवानले माला लगाइदिनुहुन्छ र आफ्नो जीवन सङ्गी बनाउनुहुन्छ। मङ्गलम भगवान कृष्ण, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधेश्याम।
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम। जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय यदुनन्दन जय घनश्याम,
जय रघुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
जय यदुनन्दन जय घनश्याम,
जय यदुनन्दन जय घनश्याम, रुक्मिणी वल्लभ राधे श्याम।
रुक्मिणी वल्लभ राधेश्याम, रुक्मिणी
रुक्मिणी वल्लभ राधे श्याम,
रुक्मिणी वल्लभ राधेश्याम। अब भगवान श्री कृष्णले रुक्मिणीजीलाई अब हाम्रो अब गृहस्थी जीवन निर्वाह गर्नुपर्छ, अब जाउँ अब गरी खाउँ भनेर यज्ञ मण्डपबाट अब बिस्तारै बिस्तारै आफ्नो कोठातिर लाग्नुहुन्छ। जाने अब जाने यहाँबाट। भक्तवत्सल भगवानको। अब जन्ती बनेर आएका, बिहे खान आएका सबै आफ्ना आसनमा बस्छन् र कथा सुन्छन्। भक्तवत्सल भगवानको। भगवानको पहिलो विवाह कोसँग भयो? रुक्मिणीसँग भयो। अब भगवानको दोस्रो विवाह हुन्छ।
यहाँ राखौँ न, यहाँ
जम्बावती।
दोस्रो विवाह जम्बावतीसँग हुन्छ। जम्बावतीको विवाह भगवानसँग कसरी भयो त? अब बडा रमाइलो कथा छ यो, ध्यान दिएर सुन्नुहोस्, योभन्दा रमाइलो कथा छ। भगवानको दोस्रो विवाह जाम्बावतीसँग भयो। ध्यान दिएर सुन्नुहुन्छ भने मात्र कथा सुन्नुहुन्छ, न त म पनि यता फर्केर गफ गर्छु।
छ न।
हे प्रभु, भक्तवत्सल भगवानको हल्ला गर्ने भक्तहरूको पनि
जय
जय होस्, जय होस्,
नगर्नेको त जय छँदैछ।
नारायण
कथा सुन्ने भक्तजनहरूको, नसुन्ने वालाको जय जय श्री राधे श्याम।
जय होस्, जय होस्।
भगवान
लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो।
रुक्मिणी उठ्ने।
आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। सत्संग में मेरी बातें चलाई, सत्संग में मेरी बातें चलाई, सतगुरु ने मेरी किन्हीं सगाई, सतगुरु ने मेरी किन्हीं सगाई। उनको बोला के हथले उनको मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। ऐसे ओढ़ी जो रंग न छूटे, ऐसे ओढ़ी जो रंग नहीं टूटे, ऐसा बनो दुल्हा जो कब नहीं टूटे, ऐसा बनो दुल्हा जो कब नहीं टूटे। अटल सुहावनी बिंदिया लगा दो, अटल सुहावनी बिंदिया लगा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। ऐसी पाँव चुनरी जो कब नहीं टूटे, ऐसी पाँव चुनरी जो कब नहीं टूटे, प्रेम प्रीति धागा कब न छूटे, प्रेम धागा कब न छूटे। आज मेरे मेहंदियों से महको बारात, मेरे मुटियों से महको बारात, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मुझे श्याम सुंदर के दुल्हन बना दो, मुझे श्याम सुंदर के दुल्हन बना दो। आओ मेरे सखिया मुझे मेहंदी लगा दो, आओ मेरे सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मेहंदी लगा दो मुझे सुंदर सजा दो, मुझे श्याम सुंदर के दुल्हन बना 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 दो।
आत्महत्या गरेर मर्छ नि, यो ब्रह्महत्या लाग्छ भनेर भगवान्ले चाहिँ एउटा सन्यासको रूप लिएर ठक्क गइराख्नु भएको थियो अगाडि उसको संरक्षण गर्नको लागि। आत्मा चाहिँ पुग्नुभयो। अनि पुगेपछि चाहिँ जब सन्यासी रूपी भगवान्लाई भेट्नुहुन्छ अनि प्रार्थना गर्नुहुन्छ, लु प्रभु म त कहाँबाट किन कसरी यहाँ आयो भन्दा चाहिँ मेरो यस्तो यस्तो विवरणहरू बताउनु भयो, आफ्ना अतीतका विवरणहरू, र मेरो सन्तान भएन, म त्यसमा दुखी छु, मलाई एउटा सन्तान दिनु पर्यो, नभए हजुरकै अगाडि म आत्महत्या गर्छु भनेपछि सन्यासी भन्नुहुन्छ, 7 जन्मसम्म तिम्रो सन्तान छैन, अहिले मात्रै त होइन भन्नुभयो। अनि विरक्त भएर केही नलागेपछि म आत्महत्या नै गर्छु भनेपछि एउटा फल दिनुहुन्छ र यो तिम्रो श्रीमतीलाई लागेर यो फल खुवाएपछि अनि सन्तान हुन्छन् भनिएपछि त्यो फल लिएर आएर त्यो फल श्रीमतीलाई दिनुहुन्छ, तर त्यो विपरीत हुन्छ, त्यो गाईका पेटमा पुग्छ, त्यहाँबाट श्रीमतीबाट बुइनीबाट जन्मिएको नानीलाई चाहिँ के अरे मुभ गरेर चाहिँ यता ल्याइन्छ, त्यहाँबाट गाईबाट चाहिँ सत्पुत्र जन्मिन्छ त्यसरी। अनि त्यो अर्कोबाट बहिनीबाट सारेर ल्याएको सन्तानले चाहिँ अनि त्यो जाल झेल भन्छ नि, जाल भन्छ झेल भन्छ नि, हो यो जाल झेल चाहिँ कहिले नगर्नु, त्यसले ठुलो विपरीत बनाउँछ। अन्त्यमा के भयो भने त्यो धुन्धुकारी आमाले पनि आफ्नो नामसँग एउटा यहाँहरूलाई एउटा म के भन्न चाहन्छु भने अहिले म के देख्छु भने मैले पनि 18 वर्षदेखि के अरे यो कर्मकाण्ड पुरे नरन भनौँ न, अरू ठुलो कुरा म अहिले भन्दिनँ, नरन गरेको 18 वर्षदेखि यता हो, 18 वर्षको भएदेखि अब अहिले म 68 वर्ष भएँ। आमा बाबाले अहिले के गर्छन् भने कि बाबुको नाममा कि आमाका नाममा जोडेर नाम राख्छन्। अनि त्यो चाहिँ के हुन्छ भने हाम्रो संस्कारको विपरीत हुन्छ। उहाँ जन्मिएको बेलाको घडी नक्षत्र पोलाले के नाम बताएको छ त्यो राख्छ नि, त्यो बाहुनको नाम भन्नेमा पुग्यो अहिले। अनि आफ्ना बाबुआमाका नामसँग जोडेर नाम राखिन्छ। धुन्धुलीले पनि त्यसै गरेर राखेको थियो। र धुन्धुकारी, मेरा छोराको नाम धुन्धुकारी राख्नुपर्छ है भनेर धुन्धुकारी नै जबरजस्ती राख्न गएको थियो। अनि त्यो धुन्धुकारीले के गर्यो भने अन्तिममा नगर्ने जति जुम्मै काम गरिसक्यो। अनि बाबु आत्मदेव विरक्त भए। अनि ती गाईबाट जन्मेका गोकर्णले चाहिँ पिताजी तपाईँको यहाँ बस्ने काम छैन, अब गएर आफ्नो आत्माको हित कसरी हुन्छ त्यसरी गर्नुहोस्। अब यो दुश्मनसँग बसेर यहाँ केही पनि फाइदा छैन, यो संसार त्यस्तो सुखी होइन, यो संसार भनेको त बहुत दुखी हो, तपाईँ यो लोभमा नपर्नुहोस्, अब यो छोराको भर नपर्नुहोस् भनिदिनु भयो गोकर्णले। अनि आत्मदेव पनि तपस्या गर्न घर छोडेर जानुभयो, धुन्धुकारीलाई छोडिदिनु भयो। अनि धुन्धुलीलाई पनि गोकर्णले सम्झाउनु भयो, तर आमाको माया यस्तो ढिपी माया हुन्छ कि जबरजस्ती माया हुन्छ आमाको छोराछोरीमाथि, छोराछोरीले पो सम्झिँदैन त।
राधे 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 राधे।
अहिले मेरी आमालाई यहीँ हुनुहुन्छ, मैले गएर गाली गरेँ भने अब आमाले के भन्नुहुन्छ मलाई, मेरा मुखमा हेर्नुहुन्छ के के भन्छस् भने नानी भन्नुहुन्छ, खुरुखुरु जति थोपा आँसु खसाउनुहुन्छ त्यो आँसु मेरो जीवनलाई बिच हुँदै झर्दै गर्छ, अरू के हुन्थ्यो। अनि हाम्रो दर्शनशास्त्रले त्यो आफ्नो धर्म नछोड्नु है, स्वधर्मे निधनम श्रेय भनेको कुरा त्यही हो। आफ्नो धर्मबाट, आफ्नो परम्पराबाट, आफ्नो संस्कारबाट विपरीत नहुनु, किनभने जननी जन्मभूमि छ स्वर्गादपि गरिएछ। हामी स्वर्ग सुखको भोग गर्छौँ नि, तर त्यो स्वर्गभन्दा पनि उत्तम अरे जन्म दिने आमा र आफ्नो जन्मिएको भूमि। तर जन्मिएको भूमिमा किरा लागेको भुइँचालो आयो, त्यो छिन्न भिन्न भयो, हामीलाई केही छैन। तर मलाई चाहिँ अहिले सन्तोष छ, हामी कतिजनालाई होला, हामीलाई जन्म दिने माता त छ नि त सधैँ, त्यसैलाई स्वर्ग मान्नुपर्छ। स्वर्गादपि गरिएपछि अझै स्वर्गभन्दा नि पवित्र हो माता भन्ने कुरा। त्यसरी नै धुन्धुकारी जब आमासँग नाम जोडियो, अब उसले चाहिँ हित हुन्छ मेरो, यो छोराले मेरो हित गर्छ भनेर आफूसँग जोडेर नाम राख्नु भएको त धुन्धुकारी। अब के गर्यो, बाबु वनवास गए, भाइ थियो गोकर्ण, त्यो चरित्र देख्दाखेरि ऊ पनि त्यो देख्न नसकेर अब म त अब मलाई यो के अरे भने न दुःखम न सुखम तस्य न बैरी नापि बान्धवा, मलाई त्यो दुःख पनि चाहिएन, सुख पनि चाहिएन, बन्धुबान्धव पनि चाहिएन, सम्पत्ति पनि चाहिएन, केही पनि चाहिएन। म मानव हो, म सातौँ तलामा भगवान्ले मलाई पुर्याएको छ। मैले सबै ज्ञान हासिल गर्न सकेर पूर्ण अङ्क पूर्णाङ्क ल्याउन सकिनँ भने पनि सिपी पास त पक्कै गराउनु हुनुहुन्छ।
लान सकिन्छ?
अब म यो विषयतिर लाग्दिनँ, भगवान्ले मलाई पक्का सिपी पास त गराउनुहुन्छ भनेर गोकर्ण तीर्थतिर लाग्नु। लु धुन्धुकारी दाइ के के गर्नुपर्छ तिम्रो खुसी गर है, हामीलाई केही चाहिएन।
होइन,
अनि माताजीलाई पनि धुन्धुलीलाई नि भन्नु, माताजी तपाईँको हित छैन, जानुहोस् पिताजीसँग सँगै बसेर तपस्या गर्नु। होइन, म कसरी एउटा छोरो छोडेर जान सक्छु र गोकर्ण, म त जान्दिनँ।
होइन, लानु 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 हजुरआमालाई सक्नुहुन्छ त्यति, कहाँ के नसक्नु, जति सक्नुहुन्छ।
मान्नु भएन। आत्मदेव गए, गोकर्ण पनि तीर्थयात्रातिर लागे। अब अनि सबै हिँडिसकेपछि त धुन्धुकारी त अझै बलियो भयो नि त। अब उसले के गर्न थाल्यो भने पितर्यु परते तेन जननी ताडिता वृषम, आमालाई पेल्न थाल्यो क्या, आमालाई।
तेरो त्यो थैलीहरू लुकाएका पनि ले, कहाँ कहाँ पोको पारेको छस् भने पनि ले, पटुकाको छेउछाउमा गाँठा पारेको छ भने पनि ले, तेरो त्यो लुकाएको सम्पत्ति भन्दा त्यो पनि धुत्थर पार।
उहाँ दिदीहरू एउटा खिचेर निक्लिनु ल।
नराम्रा वचनहरू प्रहार भएपछि अनि ऊ पनि गएर राति अँध्यारो भएपछि गएर कूपे तात कृतो रात्रौ तेन चा निधनं गत, एउटा कुवामा गएर खनेर आत्महत्या गर्यो, त्याग्यो।
दिदीहरू हजुरआमालाई मात्रै छोडिदिनु त एकपल्ट।
अब धुन्धुकारीले के गर्यो त भन्दाखेरि श्रीमतीहरू 5जना बाध्यता बनाएर, खुसीले होइन, मसँग सम्पत्ति जति छ तिमीहरू आएर बस मात्रै, मेरो घरको शोभा मात्रै दिनु तिमीहरूले,
हजुरआमा उतापट्टि सानलाजुलाई पनि, दिदी सानलाजुलाई पनि त्यसै गर्न लाउनु।
भयो।
घरबाट बाहिर ननिस्किकन म तिमीहरूको पालन पोषण गर्छु। ल 5जना श्रीमतीहरू ल्यायो। अनि अलिअलि भएको सम्पत्ति सकियो, खर्च गर्दा गर्दै त्यहाँबाट चोर्न थाल्यो।
अब भाउजूहरू हुनुहुन्छ
चोर्न थालेपछि अब ती 5जना उसका श्रीमतीहरूलाई चाहिँ अब यसका संसर्गले यो चोरीको दोष लागेपछि तिमीहरू चोरका बुढी भनेर एक दिन त हामीलाई पनि कराकुरु पारेर योसँगै लगेर जन्म कैदमा हालिदिन्छ।
यहाँ जग्गे देखाएको हो मैले।
अब यो पारा भएन, अब के गर्नु, यसलाई छोडेर हिँड्दाखेरि पनि यसले खोजेर काहीँ हामीलाई बा विपरीत बनाउला, अब अरू कुनै उपाय गर्नुपर्छ भनेर ती पाँचैजनाले सल्लाह गरे। के भने तप्ताम कार समूहास तन्मुखेही विचिक्षिपु। त्यो सल्लाह गरेपछि अब यसलाई चाहिँ यो मदिराले पुरा लट्ठी भएर आउँछ, त्यतिखेर चाहिँ दौरी लाउनुपर्छ र भित्र मदेरीमा सुताउनुपर्छ। अनि ती बल्दै गरेका अँगार भनेको कोइला, बल्दै गरेका कोइला उल्टाएर यसका मुखमा लगाएर चाहिँ ठक्क यसलाई मृत्युदण्ड दिनुपर्छ। त्यसो गरेपछि यसले हामीलाई पछ्याउनु पनि पाउँदैन, दैलो लायो निस्केर हिँड्छ। आफूले जस्तो कर्म गर्यो त्यस्तै फल हुन्छ भनेको कुरा अब यहाँ साबित भयो।
भाउजूहरू जोडी भाउजूहरू
अनि धुन्धुकारीको अन्त्य भयो। धुन्धुकारीको अन्त्य भएपछि अब सक्यो, उनीहरू आफ्नो आफ्नो कहाँ कहाँ जानु थियो गए, आफू पनि बाँचे। अनि अन्त्यमा के भयो भने गोकर्ण तीर्थाटन गरिसकेर केही वर्ष पछाडि त्यो पहिलाको घर कस्तो भयो, के भयो, धुन्धुकारीले के गर्यो भनेर चाहिँ हेरेर आउनु भएको थियो। आएर बेलुका साँझमा बस्नु एउटा कमण्डलुमा गङ्गाजल पनि बोकेर आउनुभएको थियो यसो।
पछाडि जानु, पछाडि।
अनि त्यहाँ रातभरि बसेर, रातभरि बस्न भनेर आउनुभयो पुरानो समय। अहिले हामीलाई कति माया लाग्छ त्यो खोला बगरका छेउमा बसेको त्यो बाँसको झुप्राको कति माया लाग्छ। यहाँबाट यत्रो खर्च गरेर गयौँ भने पनि हाम्रो घर यहाँनिर बसेको थियो भन्दा त्यहाँ पुगेरै आउन मन लाग्छ, त्यति माया हुन्छ बसेका ठाउँको। गोकर्णलाई पनि त्यस्तै माया लाग्यो, आउनुभयो बस्नलाई रातभरि। आधी रात भएपछि चाहिँ अब त्यहाँ के हुन थाल्यो भने विध्वंस हुन थाल्यो अनेक प्रकारका। कोही बेला आँधी बेरी आए जस्तो गर्छ, कोही बेला के गर्छ, कोही बेला ठुल्ठुला शब्द गरेर बाघ गर्जिने गर्छ, हत्या, हरेक प्रकारका चाहिँ विकृतिहरू हुन थाले त्यहाँ। अब सुत्ने कुरा भएन, गोकर्ण बसिरह्यो रातभरि जागृत बसेर। अनि एकछिनमा त अगाडि देख्नुहुन्छ गोकर्णले कोही बेला गोरु जस्तो भएर आउँछ, कोही बेला भैँसीको राँगो जस्तो भएर आउँछ। सर्वे सम्पश्यता भेद मानव के अरे, अनि कोही बेला चाहिँ
भज
मान्छे जस्तो भएर आउँछ, कोही बेला चाहिँ त्यो छालाहरू सबै छोडेर हड्डीको जुन चाहिँ एउटा हुन्छ नि मुरकुटो, त्यस्तो भएर अगाडि आउँछ। त्यसरी रातभरि सुत्न दिएन। अनि गोकर्णले भन्नुहुन्छ, कस्ता तु ग्रहचरो रात्रौ कुतो यान्तो दशामिमाम, मलाई आज कुन दशाले चाहिँ यहाँ ल्याइपुर्याएछ।
राधे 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 भन्नु, राधे राधे भन्नु न
रातभरि जागृत बस्नुभयो।
ठुलो स्वरले मजाले।
सुतजीले ल्याएर यहाँ शौनकादिहरूलाई भन्नुहुन्छ त्यही कथा। अनि के भयो अरे भने एवं पुष्ट तदा तेन रुँदो जोत्दै पुनः पुनः।
राधे राधे।
अनि त्यहाँदेखि एकछिनमा के गर्न थाल्यो अरे भने ठुलो स्वरले रुन थाल्यो अरे, बोली आउँदैन बिचरा।
हजुरआमा छोरीहरूसँग।
भव बाजर्वन्न पृथुर्भव सुखदसमग्नेः पुरी गवाणः। तल बातीलाई प्रज्वलन गर्नु। ओम स्थिरो भव विडङ्ग आसुर्भव वाजिर्वन्न पृथुर्भव सुखदसमग्नेः पुरी गवाण।
दुईटा थियो त अहिले
ओम चन्द्रमा मनसो जात सत्सोः सूर्यो अजायत श्रोत्राद्वारि स प्राण समुखादग्निरजायत। ओम सुवर्ति कर्पूर विलेपितेन
यसो पूजा गरौँ तिलले।
नीराजयत महाग्निदेवता घृतेन धूपेन दिवाभृतेन। नमोऽस्तु सहस्रमूर्तये सहस्रपादाक्षिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि प्रदायिने नमः।
होइन, यहाँबाट खेलिँदैछ। हो, यताबाट चाहिँ खेलिरहेको छ।
अब अर्चना गरौँ ल। हरि ओम।
भयो, अब सल्किन्छ। यताबाट गर्नु न।
सहस्रशीरेखा पुरुषः सहस्राक्षः सहस्रपात सभूमिको अर्चना गरौँ न। पुरुष एवेदगो सर्वं जद्भूतं जद्भाव्यं हुतामृत तस्यै सानो जगन्नेनातिरोहति एतावानस्य महिमातो ज्यायां स पुरुषः
क्यामेरा खोइ, क्यामेरा त्यहाँ रहेछ। यताबाट ल्याउनु, यताबाट, यहाँबाट हान्नु न क्यामेरा, यहाँबाट हान्नु न। है,
तस्मादन्य सर्वभूतः संवृतं बृहदाज्यं वा पशुं वा पशुजायत नारण्य ग्राम्य
तस्माद् सर्व उतरेच सामानि जनिरे छन्दागुंसि जनिरे तस्माद् तस्मादजायत तस्मादस्वा अजायन्त ये केचो भयादतः गावो जनिरे तस्मात् तेन देवा आयतं तस्माद्यारेखे सज्रे ददुः।
फुलमा हाल्नु न, फुलमा हाल्नु।
तैन
फुल होइन, तिलले मात्रै।
फुल नलगाउनु, फुल जलाउनु हुँदैन त्यसरी।
सबैको हातमा पानी दियो बाबु, पानी
सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
भयो, सबैले हातमा पानी दिनु बाबु।
पद्भ्यां
अब हातमा पानी लिनु अरे सबैले।
उभिनु, ती उभिनु,
एकछिन ती उभिनु, घुम्ने बेला भएको छैन।
यहाँ उभिनु, तिल राख्नु, अब बिसाउनु, तिल पुष्प बिसाउनु। कुश उत्या कुशका टुक्रा।
ल है, घोचो चप्पल होइन मलाई।
हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् विष्णु विष्णु विष्णु। श्रीमद्भागवत महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सृष्टिकारिणो अद्य ब्राह्मणो द्वितीय उत्तरार्धे श्री श्वेतः वराहकल्पे सप्तावे वैश्य वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे युगे सत्यत्रेता द्वापरन्ते कलि कलियुग भूलोके बौद्धावतारे भूमण्डलस्य पश्चिमोत्तरभागे पूर्वत एटलान्टिक महासागर पश्चिमत पिसिफिक महासागर परिवेष्टिते मिसिसिपी मिसोरी आदि महानदी परिसिञ्चिते उत्तरत हिम शिखरयुत पर्वतमालाभि परिशोभिते विकसित नगर ग्रामादि सहित पञ्चप्रान्त महादेशे अमेरिका देशान्तर्गत
खुट्टा ठोकिनु भयो। भयो, यहाँ खुट्टा अहिले कसको खुट्टा जान्छ फेरि?
घुम्दैछ।
पेन्सिल्भेनिया अमेरिकन नाम्ने
मैले अघि उता राखौँ भनेको नि।
अर्काबाट भएन।
क्यामेराबाट अहिले फोटो खिच्दा।
अलिक ध्यान दिएर पानी समाउनु नि, उता अलिक कुरो सुन्नु।
खोइ पानी कता हौ? मैले नि मागेको थियो, आइपुग्यो नि त।
भयो भयो,
हुन्छ नि अनि।
फलले दिदीले समाउँदा हुन्छ त।
खोइ यता मलाई पनि।
नबोल्नु न, नबोल्नु।
सिद्ध्यर्थं च श्री भागवत पाठ पारायण परिसर हवन सङ्गत परिपूर्णार्थं च समस्त कार्य साङ्गत परिपूर्णार्थं तिल तैलाकन सपाद लक्षधिक सङ्ख्याकन वार्तिकान प्रज्वालितन वार्तिकान श्री राधा कृष्ण चरणयोः वयं समर्पयामः।
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम देवाय नमो वासुदेवाय। वासुदेवाय प्रभु नन्दनन्दनाय। ओम नमो प्रभु नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु भक्तवत्सलाय। वासुदेवाय प्रभु भक्तवत्सलाय। ओम वाय प्रभु भक्तवत्सलाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु वासुदेवाय। वासुदेवाय प्रभु धर्म रक्षकाय। वासुदेवाय प्रभु धर्म रक्षकाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए। नारदले ध्रुवलाई यही ज्ञान सिकाए। यही ज्ञान सिकाए।
जय हनुमान।
दोस्रो लाइनमा।
समर्पण गर्नु पर्यो नि। खोइ लाइटर ल्याउनु, लाइटर। एउटा बाटी निकाल्नु त्यहाँबाट, अनि यस्तो राख्नु, अनि त्यहाँबाट हात खोल्छ।
ढुङ्गा तातेको हुन्छ है।
लु भयो, निकाल्नु, बिस्तारै निकाल्नु।
खोइ क्यामेरा?
भरे यसो यन्टु के गर्नुपर्छ।
यहाँ रुङ्दै गर्नुपर्छ, भित्रको आरती सकेर फेरि यहाँ आउने हो। यो ताप्न ओर्न के गर्नु? भरे आउँदा नि हुन्छ। लु जाउँ, लु जाउँ। कलित ललित वनमाला जय जय देव हरे। जनक सुता कृत भूषण चित दूषण ए चित दूषण ए समर समित दश काण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृत मन्दर ए धृत मन्दर ए श्रीमुख चन्द्र चकोर जय जय देव हरे। श्री जय देव जय जय देव हरे। श्री जय बरसाऊ प्रेम सुधा बरसाऊ शरण मर्यौँ हामी
ओम हर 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 महादेव। भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ, हरिहर दाता। ओम हर हर हरे। लीलामय रस विग्रह मासी। ओम हर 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 महादेव। दायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। जय जय अब पाऊ शरण शरण अब पाऊ प्रभु भव भयहारी। ओम हर जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गरो प्रभु जसले नित्य गरो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै यो भव सिन्धु तरु। ओम जय जगदीश हरे।
ओम जय शिव शङ्कर
शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास गण संसारी शिव गण संसारी। मुण्डमाला चकलामा मुण्डमाला चकलामा रूप छ भयहारी। ओम हर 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 महादेव। त्रिशूल सुशोभित प्रभुका दुई करमा शिव प्रभुका दुई करमा। भूषण विराजित भूषण विराजित बागम्बर तनमा। ओम हर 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 महादेव। विलेखन सुन्दर शिवमा चन्द्रकला शिव शिवमा चन्द्रकला। कल कल बक्षिण हरदम कल कल बक्षिण हरदम गङ्गा पुण्य जला। ओम हर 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 महादेव।
लाइभ
नयनमा तरी तरी ज्योति छ दिव्य सदा शिव ज्योति छ दिव्य सदा।
भएन।
वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर चन्द्रमा छन् गिरिजा। ओम हर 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 महादेव। विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब सृष्टि स्थिति लय सब शिव लीला प्रभुकै। ओम हर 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 महादेव। प्रभुकै ध्यान ध्यान गरी शिव
निसदिन ध्यान गरी।
परमानन्द गगन भई परमानन्द मगन भई जान्छन् पार तरी। ओम हर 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 महादेव। वेद पुराणमा गीत छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। वाहन वृषभ प्रभुको व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव।
आज बाटो ल्याएको छ नि, अरू पनि भरे
जगदीश ओम हर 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 महादेव।
अब हात धुने र चम्बर डोलाउने